फोन आउने बित्तिकै त्यो फोन म ब्लड ब्याङ्कमा सोध्छु ब्लड छ कि छैन भनेर, र ब्लड ब्याङ्कमा ब्लड छैन भने चाहिँ म व्यक्तिगत रूपमा जुन हामीलाई काम सहयोग गर्ने साथीहरू जुन चाहिँ हाम्रो एउटा आफ्नै टिम छ नेपाल रेडक्रस सोसाइटी बालकोट युवा सर्कलको, र त्यस्तै गरी नेपाल रेडक्रस सोसाइटी बालकोट उपशाखा र बालकोटको सम्पूर्ण युवाहरू र त्यस्तै गरेर अब अरू साथीहरू सबैले चाहिँ सहयोग गर्नुहुन्छ। उहाँलाई फोन गर्छु। तपाईँको मलाई प्रायः धेरैको ब्लड ग्रुपको पनि याद छ, धेरैजनाको ब्लड ग्रुप याद छ। र त्यसपछि मलाई यो ब्लड ग्रुप चाहिएको छ, तपाईँको समय छ भन्दाखेरि उहाँहरूले किनभने उहाँहरूलाई चाहिँदा पनि मैले जता पनि खोजेको हुन्छु, त्यसैले उहाँहरूले पनि हुन्छ मेरो समय छ ल त्यसपछि ब्लड ब्याङ्कमा गइदिनुहोस् है, ब्लड दिनुहोस् भनेर म त्यसरी चाहिँ म्यानेज गर्छु। एक त हामी रक्तदान सबैले गर्न सुरुवात गरेको छैनौँ र अर्को कुरा अब रगत चाहिँ अब अस्पतालहरूले पनि 2 पिन रगत चाहिएको छ भने 4 पिन रगत होइन, किनभने तपाईँको बिरामीलाई 2 पिन चाहिएको, कहिले स्टक राख्नुपर्ने अवस्था हुन्छ, त्यसैले स्टक राखिरहेको हुन्छ। धेरै अब 100वटा ब्लड चाहिएको छ भने 200 पिन मात्र माग्यो भने त 100 पिन बढी गयो नि त। त्यसकारण चाहिँ रगतको अभाव हुनुको कारण त्यो पनि एउटा मुख्य कारण हो।
दिपेश श्रेष्ठजी, तपाईँलाई PNB खबर.कममा स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
हजुर आरामै छु।
हाम्रो दर्शकहरूलाई तपाईँको आफ्नो छोटो परिचय बताइदिनुहोस् न।
सबैलाई नमस्कार, म दिपेश श्रेष्ठ, म नेपाल रेडक्रस सोसाइटी बालकोट उपशाखाको सदस्य, मेरो घर बालकोट र म नेपाल रेडक्रस सोसाइटी आर्केड सदस्य र रगत समूहमा चाहिँ रक्तदानको रूपमा चाहिँ काम गरिरहेको छु।
हजुर, न्याय नपाए गोर्खा जानु भन्ने उखान पहिला एकदमै चर्चामा थियो। अहिले चाहिँ रगत नपाए भक्तपुर जानु र भक्तपुरमा पनि नपाए दिपेशलाई भेट्नु भन्ने उखान एकदमै चर्चामा छ। यो कसरी सम्भव भयो?
यो चाहिँ अब नेपाल रेडक्रस सोसाइटीमा लागेर अब हामीले चाहिँ रगतहरू चाहिँ सहयोग गरिरहेका छौँ। जसरी चाहिँ रक्तदान कार्यक्रमहरूमा सङ्घ संस्थाहरूसँग मिलेर रक्तदान कार्यक्रम गर्ने र त्यस्तै गरी व्यक्ति रूपमा चाहिँ फ्रेस ब्लड चाहिँ डोनरहरूलाई खोजेर रक्तदानहरू गराउने हाम्रो टिमले त्यो गरिरहेको छौँ। त्यसरी चाहिँ अहिले सफल रूपमा चाहिँ काम भइरहेको छ।
अहिलेसम्म तपाईँहरूले कति रक्तदान गर्नुभयो, त्यसको कुनै तथ्याङ्क छ त?
त्यस्तो तथ्याङ्क छैन, धेरै रक्तदान कार्यक्रमहरू गरिसक्यौँ र धेरैजना व्यक्तिगत रूपमा पनि धेरैजनालाई रगत दिलाइसकेका छौँ। यो चाहिँ अब हामीसँग तथ्याङ्क छैन।
कस्तो छ अहिले, रगत अभाव छ अथवा के छ?
अहिले अभाव नै छ रगतको,
माग अनुसारको परिपूर्ति हुन सकेको छैन?
माग अनुसारको परिपूर्ति हुन गाह्रो भइरहेको छ।
केले गर्दा चाहिँ यो समस्या अगाडि आएको हो त?
एक त हामी रक्तदान सबैले गर्न सुरुवात गरेको छैनौँ र अर्को कुरा अब रगत चाहिँ अब अस्पतालहरूले पनि 2 पिन रगत चाहिएको छ भने 4 पिन रगत होइन, किनभने तपाईँको बिरामीलाई 2 पिन चाहिएको, कहिले स्टक राख्नुपर्ने अवस्था हुन्छ, त्यसैले स्टक राखिरहेको हुन्छ। धेरै अब 100वटा ब्लड चाहिएको छ भने 200 पिन मात्र माग्यो भने त 100 पिन बढी गयो नि त। त्यसकारण चाहिँ रगतको अभाव हुनुको कारण त्यो पनि एउटा मुख्य कारण हो।
यो रगत कति किसिमको हुन्छ र तपाईँहरूले बिरामी समक्ष चाहिँ कसरी पुर्याउनुहुन्छ?
रगत तपाईँको धेरै किसिमको, जस्तो O positive, O negative, B positive, B negative, A positive, A negative, AB positive र एबी नेगेटिभ हुन्छ। र त्यसपछि आएर चाहिँ अब यो रगतहरूको उसमा चाहिँ अब जस्तो ओ पोजिटिभ मात्र भनेपछि ओ पोजिटिभ ब्लड चाहियो मात्र हुँदैन, ओ पोजिटिभमा पनि प्याक्सेल, पिआरपी, एफएफपी, डब्लुबिसी भन्ने 6 थरीका ब्लडहरू हुन्छन् र त्यो डक्टरहरूले चाहिँ त्यो माग गरेको हुन्छ, होल ब्लड पनि माग गरेको हुन्छ। त्यो 6 थरी ब्लडहरूमा अब कुन चाहिँ ब्लड चाहिन्छ त्यो डक्टरले भनेपछि त्यो ब्लड चाहिँ हामीले उपलब्ध गराउने हो।
विगत 15 वर्षदेखि तपाईँ समाजसेवामा हुनुहुन्छ। अलिकति समाजसेवाको कुरा जोड्न चाहेँ मैले। र नेपाल रेडक्रस सोसाइटी बालकोटमा 7 वर्ष आफ्नो कार्यकाल बिताइसक्नुभयो तपाईँले। यो रेडक्रसमा तपाईँको उपस्थिति चाहिँ कसरी सुरु भयो?
म नेपाल रेडक्रस सोसाइटी बालकोट युवा जुनियर सर्कलमा थिएँ म स्कुलमा। त्यसपछि म नेपाल रेडक्रस सोसाइटी बालकोट युवा सर्कलमा आएँ र त्यसपछि युवा सर्कलमा आएर 7 वर्षको कार्यकाल मैले अध्यक्षको रूपमा चलाएँ र अध्यक्ष रूपमा भन्दा मैले भन्दा अब हाम्रो टिमले चलायौँ र चलाइसकेपछि नेपाल रेडक्रस सोसाइटी बालकोट युवा सर्कल 4 पटक उत्कृष्ट युवा सर्कल हुन सफल भएको थियो। त्यसपछि रक्तदान कार्यक्रममा पनि धेरैचोटि वर्षमा 4 पटक, 5 पटक, 6 पटकसम्म रक्तदान कार्यक्रम गरेर चाहिँ अझ उत्कृष्ट रूपमा चाहिँ नेपाल रेडक्रस सोसाइटी बालकोट उपशाखा र युवा सर्कल चाहिँ उत्कृष्ट हुँदै आएको थियो।
रगत नपाए दिपेशलाई भेट्नु भन्ने उखान त चर्चामा छ। तपाईँलाई घरमै बसेको बेला अथवा आफू काममा हिँडेको बेला पनि बेला बखतमा फोन सम्पर्कहरू आउँछ होला रगत चाहियो भनेर, त्यस्तो अवस्थामा चाहिँ तपाईँ कसरी परिपूर्ति गराइदिनुहुन्छ बिरामीको लागि?
पहिला त म फोन आउने बित्तिकै त्यो फोन म ब्लड ब्याङ्कमा सोध्छु ब्लड छ कि छैन भनेर, र ब्लड ब्याङ्कमा ब्लड छैन भने चाहिँ म व्यक्तिगत रूपमा जुन हामीलाई काम सहयोग गर्ने साथीहरू जुन चाहिँ हाम्रो एउटा आफ्नै टिम छ नेपाली रेडक्रस सोसाइटी बालकोट युवा सर्कलको, र त्यस्तै गरी नेपाली रेडक्रस सोसाइटी बालकोट उपशाखा र बालकोटको सम्पूर्ण युवाहरू र त्यस्तै गरेर अब अरू साथीहरू सबैले चाहिँ सहयोग गर्नुहुन्छ। उहाँलाई फोन गर्छु, तपाईँको मलाई प्रायः धेरैको ब्लड ग्रुपको पनि याद छ, धेरैजनाको ब्लड ग्रुप याद छ, र त्यसपछि मलाई यो ब्लड ग्रुप चाहिएको छ, तपाईँको समय छ भन्दाखेरि उहाँहरूले किनभने उहाँहरूलाई चाहिँदा पनि मैले जता पनि खोजेको हुन्छु, त्यसैले उहाँहरूले पनि हुन्छ मेरो समय छ र त्यसपछि ब्लड ब्याङ्कमा गइदिनुहोस् है, ब्लड दिनुहोस् भनेर म त्यसरी चाहिँ म्यानेज गर्छु।
रगत त तपाईँहरूले डोनेसन मार्फत नै लिनुहुन्छ, ब्लड डोनेसन मार्फत। बिरामीसम्म पुग्दा चाहिँ बिरामीले त्यसको मूल्य तिर्नुपर्ने हुन्छ। यो कसरी यस्तो हुन गयो र बिरामी समक्ष सित्तैमा निःशुल्क रूपमा त्यो प्रदान गर्ने अवस्था सृजना गर्न सकिँदैन?
यस्तो छ, हामी सबैले के भन्छौँ भने हामी रगत दिन्छौँ र रगत हामीसँग लगेको रगतको पैसा किन पर्छ भन्ने सबैको एउटा ऊ नै छ। यसको के हो भने रगत हामीले दिन्छौँ, त्यो रगत लगिसकेपछि त्यो रगतलाई धेरै थरीमा बनाउनुपर्छ। अघि भने मैले पिआरपी, प्याक्सेल, एफएफपी त्यो बनाउनको लागि एउटा पैसा लाग्छ। अर्को भनेको त्यसलाई फ्रिजमा राख्नु पऱ्यो र त्यो ब्लडलाई फेरि टेस्ट गर्नु पऱ्यो र ब्लड ब्यागको पैसा लाग्छ, किनभने ब्लडको ब्यागको पनि पैसा लाग्छ। र त्यसपछि त्यसलाई फ्रिजमा राख्नु पऱ्यो र फ्रिजमा राखिसकेपछि त्यो ब्लडको औषधिहरू त्यसमा चेकअप गर्नु पऱ्यो, औषधिहरू लाग्छ। र ब्लडलाई पनि हामीले चेकअपहरू पनि गर्नु पऱ्यो, ग्रुपिङ गर्नु पऱ्यो, त्यसपछि एचआइभी टेस्टहरू गर्नु पऱ्यो, त्यसमा रोगहरू केही छ छैन त्यो सबै कुराहरू टेस्ट गर्नु पऱ्यो। टेस्ट गर्ने पैसा लाग्ने हो, हाम्रो रगतको पैसा लाग्ने होइन। र त्यहाँको अब कर्मचारीलाई पनि त के रूपमा आर्थिक रूपमा तलब दिनु पऱ्यो, त्यसको लागि लाग्ने हो, रगतको पैसा लाग्ने होइन।
बिरामी समक्ष निःशुल्क रूपमा रगत उपलब्ध गराउनको लागि सम्बन्धित निकाय, स्वास्थ्य मन्त्रालय र सरकारले चाहिँ के गर्दैदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरा त अब ब्लड ब्याङ्कलाई सपोर्ट गर्नुपऱ्यो र उपचारको औषधिहरू जस्तो रगत चेकअपको लागि औषधिहरूको कुराहरू, अब स्टाफहरूको कुराहरू, फ्रिजहरू सबै कुराहरू व्यवस्था गरिसकेपछि मात्रै चाहिँ नेपाल सरकारले सबै कुरा व्यवस्था गरिसकेपछि मात्रै ऊ पुग्न सक्छ, नत्र त गाह्रो छ नि सर।
निरन्तर समाजसेवा हुनुहुन्छ, समाजसेवामा लागेर आफ्नो दैनिक जीविकोपार्जन गर्न चाहिँ कतिको सहज छ?
समाजसेवा लगेपछि त साँच्चीकै गाह्रो छ दैनिक ऊ आफ्नो लाग्नको लागि, अब जीविका उसको गर्नको लागि। मैले अब अहिले हाल चाहिँ अब कामहरू भनेको अब कहिलेकाहीँ तालिमहरू जान्छु म, नेपाली रेडक्रस सोसाइटीकै तर्फबाट चाहिँ तालिमहरू, खोज्दा उद्धारको तालिमहरू, लिडरसिपको तालिमहरू चलाउन जान्छु। त्यस्तै तालिमले चाहिँ घर खर्च चलाइरहेको छु।
तपाईँ युवा समाजसेवी पनि हुनुहुन्छ। वास्तवमा हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्, समाजसेवा के हो, किन गरिरहनु भएको छ तपाईँ यो समाजसेवा र कतिको सन्तुष्ट हुनुहुन्छ?
समाजसेवा भनेको आत्मसन्तुष्टि हो। म आत्मसन्तुष्टि छु होइन। सामाजिक सेवा गर्दाखेरि म सेवा गर्छु भन्ने धारणाले निस्वार्थ भावनाले सामाजिक सेवामा लाग्नुपर्छ। केही स्वार्थ राखेर सामाजिक सेवा गर्नु हुँदैन, निस्वार्थ भावनाले सामाजिक सेवा गर्नुपर्छ। र निस्वार्थ भावना भन्नाले के भन्दाखेरि मैले केही पाउँछु भनेर चाहिँ त्यसको बिना आशमा हाम्रो एउटा आँखाबाट आँसु झर्दाखेरि अर्को आँखाबाट जसरी आँसु आउँछ नि, त्यसरी नै एउटा कसैलाई दुःख परेको छ भने साथ दिएर काम गर्दाखेरि एकजना कोही बिरामी अस्पतालमा छटपटिरहेको छ, उसलाई हामीले रगत दिएर उसको जीवन बच्छ भने किन नगर्ने त हामीले सेवा। त्यसरी नै आत्मसन्तुष्टिको साथ समाज सेवा गर्नुपर्छ, मानव सेवामा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
यो 15 वर्षको लामो समाजसेवाको अवधिमा तपाईँले धेरै दिनदुखी असहायहरूलाई सहयोग गर्नुभयो होला, त्यस्तो केही घटना सम्झिनु पर्दा कुन घटना सम्झिनुहुन्छ?
धेरै छन्, धेरैजनालाई बिरामीहरू, धेरैजनालाई चाहिँ अब रगत नपाएर गरेको छु। अब यस्तो पनि अवस्था आयो कि एक दिन त मेरो आफ्नै भाउजू बिरामी, अस्ति भर्खर पनि भाउजू बिरामी हुँदा पनि रगत नपाएर मैले दुईजनालाई चाहिँ दुईजना आफ्नै साथीहरूलाई लिएर आएर रगत दिन लगाएँ। अब आफ्नै पर्दा पनि कहिलेकाहीँ गाह्रो हुन्छ। कोही साथीहरूले भन्नुहुन्छ नि, हामीले त रगत भने बेला रक्तदान गरेका थियौँ दिपेशले भन्दाखेरि, तर दिपेशको साथीहरूले भन्दाखेरि रक्तदान गरेका थियौँ तर हामीले पाएनौँ भन्नुहुन्छ। किन भन्दाखेरि यो ब्लड ब्याङ्कमा हामीले एउटा कुरा याद गरौँ, हामी सबैले रगत दिन्छौँ। रगत भनेको दान हो। हामीले पैसा दान गर्छौँ नि, त्यो दानको पैसा कहिले फिर्ता आउँदैन। त्यही भएर रक्तदान भनेको रगत पनि दान गर्ने हो र दान गरिसकेपछि रगतको आश नगरौँ। किन भन्दाखेरि हामीले दान गऱ्यौँ, चन्दा बक्समा पैसा हालेपछि त्यसको फरक आउँछ। त्यस्तै हो रक्तदान, ब्याङ्कमा डिपोजिट गरेको होइन रगत, रगत हामीले कसैलाई दान गरिसकेको हो र आफूलाई चाहिँदा चाहिँ कोही व्यक्तिहरू खोज्नुपर्ने अवस्था आउँछ। रगत छ ब्याङ्कमा छ भने त फिर्ता आउँछ, रगत पाउँछौँ। तर रगत ब्याङ्कमा छैन भने चाहिँ नपाउने हो र रगत भनेको दान हो, रक्तदानै हो, दान भनेको फिर्ता आउँदैन भन्ने कुरो भन्न चाहन्छु म।
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। अन्तिममा हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण पिएनपी मिडिया र यहाँ हेरिराख्नुभएका सम्पूर्ण दर्शकबिनहरू र नेपाली रेडक्रस सोसाइटी बालकोट उपशाखा परिवार र युवा सर्कलका परिवार र सम्पूर्णमा चाहिँ हामी अझै अगाडि बढौँ, नेपाली रेडक्रस सोसाइटीमा लागेर र अर्को सामाजिक सेवामा लागेर समाजसेवा गरौँ, निस्वार्थ भावनाले सामाजिक रूपमा काम गरौँ भन्न चाहन्छु। हस्, धन्यवाद।
समाजसेवाको यो यात्रालाई अब तपाईँ कसरी अगाडि बढाउनुहुन्छ?
सामाजिक रूपमा अब अगाडि बढाउनको लागि जसरी अगाडि बढिरहेका छौँ, अझै यसलाई चाहिँ नयाँ रूपमा लिएर नयाँ ढङ्गमा लिएर अगाडि बढ्ने सोच छ। जस्तै अब अहिले एउटा भाइ चाहिँ एप्लास्टिक एमोनिया भएर भक्तपुर अस्पतालमा लगेर उपचारार्थ राखिरहेका छौँ। उसलाई अस्ति भर्खर रगत चढायौँ होइन। अब हामीले चाहिँ उसलाई चाहिँ अझ उपचारको लागि अब आर्थिक रूपमा सहयोगको लागि चाहिँ हामी काम गर्न गइरहेका छौँ।